शरीरमा एक मुठी रगत र पसिना हुने बेलासम्म म बोलिरहन्छु, म अझै मर्न चाहन्छु यो राष्ट्रको लागि, देशको लागि भन्ने कुरा मैले यो टेलिभिजन मार्फत सारा 2 करोड नेपालीलाई भन्न चाहन्छु। र यो अदालत यो माफिया र किनबेचको अदालत हो भने दुर्गा प्रसाईलाई फेरि म्याद थप्छ, होइन भने न्याय छ नेपालमा छ भने दुर्गा प्रसाईलाई आज रिहाई गर्छ। यसकारण हामीले रिहाई गरेपछि हामीले सुखद र्याली र जुलुस साथ सम्मान साथ दुर्गा प्रसाईलाई घर भित्राउने र आगामी रणनीति र योजना साथ यो व्यवस्थालाई कसरी फाल्ने भन्ने कुरामा योजना बनाउनको लागि हामी माइतीघर मण्डलामा धरनासहित हामी यो आन्दोलन र आमसभा
होइन त आन्दोलन गर्न आउनु भएको खै त माहौल त देखिएन त्यहाँ।
बिस्तारै बिस्तारै हुन्छ। यो आन्दोलन भनेको नि एकैचोटि एउटा हामीले आगो बाल्दाखेरि सानो झिल्कोले के गर्छ? पहाड त होइन, चारैतिर बल्छ।
झापामा त ठुलै आगो बल्यो त, मेन केन्द्रमा बल्न सकेन।
यो समय नै बलवान भन्छ। तपाईँले एउटा बुझ्दा हुन्छ, यो समय नै बलवान हो कि यो समयले
समय बलवान भएर नै दुर्गा प्रसाईलाई पक्राउ गरेको हो त।
होइन।
जिन्दाबाद जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
तपाईँहरूको लागि त जहिले पनि सुन्छ म। हिजोको दिनमा छिमेकी, हिजोको दिनमा तपाईँहरूको लागि मैले बोल्नुपर्ने ठाउँमा बोलाउनु पर्ने ठाउँमा।
दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, दुर्गा प्रसाई ससम्मान रिहाई गर, रिहाई गर, रिहाई गर, दुर्गा प्रसाई ससम्मान रिहाई गर, रिहाई गर, रिहाई गर, दुर्गा प्रसाई
उहाँ मेरो बहिनी।
जिन्दाबाद जिन्दाबाद।
अहिले यो देशको नागरिकको 80-85 हजार ऋणी बनेको छ। यो देशका नेताले सोच्नु पर्दैन नेपालमा के कुराको कमी छ भन्नु। त्यसै पनि प्रकृतिले हराभरा भएको देश, आज हामी विश्वमा गुलाम नभएको देश भन्छौँ। आज सबैभन्दा गुलामी गर्ने यिनै नेताले बनाइसके, यिनै नेता बने। हाम्रो परिचय अब विश्वमा गुलामी भनेर चिनिएको छ।
तपाईँलाई आजको कार्यक्रम कस्तो लागिरहेछ? तपाईँ यो माइतीघर मण्डलामा आउनु भएको रहेछ। तपाईँलाई के यो आन्दोलनले नै दुर्गा प्रसाई दाईलाई राहत दिन्छ जस्तो लाग्छ?
राहत नदिए हामी सडकदेखि सदनसम्म पुग्छौँ। दाइको लागि राहत दिएन, रिहाई दिएन भनेदेखि यो झुटो आरोप लगाएकोमा पक्रेकोमा सडकदेखि सदनसम्म जान्छौँ हामी। कसरी हुन्छ हामी रिहाई गराएरै छोड्छौँ दुर्गा दाइलाई।
धन्यवाद।
मेरो मिडिया।
दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, झुट्टा मुद्दा खारिज गर, खारिज गर, खारिज गर, झुट्टा मुद्दा खारिज गर, खारिज गर, खारिज गर, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर।
आज त झन् के हो?
आज सबै मान्छे आएको कहाँ गयो? हिजो त नेताहरू नहुँदा बरु।
दुर्गा प्रसाईले त्यस्तो गर्नुहुन्न भन्ने कुरो मैले नजिकमा छु।
तपाईँ दुर्गा प्रसाईसँग चाहिँ ढुक्क हुनुहुन्छ कि
100% ढुक्क छु। तर यो व्यवस्था र अवस्था फेर्नलाई दुर्गा प्रसाई आयो। अब गणतन्त्रलाई 3।